नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पार्टी कमजोर बन्दै गएको महसुस गर्दै नेकपा माओवादी केन्द्रले पुरानै साख फर्काउने गरी जनतासँग माओवादी अभियान सुरु गरेको छ। विक्रम सम्वत 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा देशकै पहिलो पार्टी बनेको माओवादी विक्रम सम्वत 2079 सालको आम चुनावसम्म आइपुग्दा तेस्रो स्थान जोगाउन पनि मुस्किल हुन थालेपछि जनताको मन जित्ने अभियानमा केन्द्रित भएको हो। काठमाडौँ कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सम्पन्न केन्द्रीय कमिटिको बैठकले पार्टीमा रूपान्तरण आवश्यक रहेको भन्दै जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयलाई कार्यान्वयनमा लैजाने गरी शनिबार माओवादीले जनतासँग माओवादी अभियानको सुरुवात गरेको हो। यस्तै राजनीतिक स्थायित्वका लागि भन्दै चार कम्युनिस्ट घटकहरू मिलेर बनेको समाजवादी मोर्चा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका लागि कांग्रेस एमाले थर्काउने अस्त्र बनेको चर्चा सुरु भएको छ। प्रतिनिधि सभामा 32 सिटको बलमा प्रधानमन्त्री बनेका प्रधानमन्त्री दाहालको खल्तीमा अहिले समाजवादी मोर्चामा 54 जना सांसद छन्। उनलाई प्रतिनिधि सभामा सबैभन्दा बढी सिट भएको नेपाली कांग्रेसले काँध थापेको छ। तर 54 सिटको रवाफ देखाएर प्रधानमन्त्री दाहालले कांग्रेससँग सत्ता टिकाउने बार्गेनिङ गर्न थालेको राजनीतिक वृत्तमा चर्चा चलेको छ। आफूसँग 31 सिट हुँदा पनि प्रधानमन्त्रीको कुर्सीमा पुग्न सफल भएका दाहाल 54 सिट हुँदा नेपाली राजनीतिमा झनै बलियो भएको विश्लेषकहरू बताउने गर्दछन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले शनिबार अभियानको औपचारिक उद्घाटन गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट अभियानको उद्घाटन गर्दै दाहालले सरकारले गरेका काम र अभियानबाट माओवादी पार्टी देशकै सबैभन्दा बलियो शक्ति बन्न सक्ने बताएका छन्।
पार्टी कमजोर बन्दै गएको महसुस गर्दै नेकपा माओवादी केन्द्रले पुरानै साख फर्काउने गरी जनतासँग माओवादी अभियान सुरु गरेको छ। विक्रम सम्वत 2064 सालमा संविधान सभाको पहिलो निर्वाचनमा देशकै पहिलो पार्टी बनेको माओवादी विक्रम सम्वत 2079 सालको आम चुनावसम्म आइपुग्दा तेस्रो स्थान जोगाउन पनि मुस्किल हुन थालेपछि जनताको मन जित्ने अभियानमा केन्द्रित भएको हो। काठमाडौँ कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सम्पन्न केन्द्रीय कमिटिको बैठकले पार्टीमा रूपान्तरण आवश्यक रहेको भन्दै जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयलाई कार्यान्वयनमा लैजाने गरी शनिबार माओवादीले जनतासँग माओवादी अभियानको सुरुवात गरेको हो। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अभियानको उद्घाटन गरेका हुन्। त्यस क्रममा दाहालले सरकारले गरेको काम र यो अभियानबाट माओवादी पार्टी देशकै सबैभन्दा बलियो शक्ति बन्न सक्ने बताएका छन्।
अहिले मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कैयौँ साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ।
अध्यक्ष प्रचण्डले आफ्नो नेतृत्वको सरकारले इतिहासकै राम्रो काम गरेका कारण राजनीतिक दल र नेतृत्वप्रतिको निराशालाई आशामा परिणत गराएको पनि दावी गरेका छन्। जनतामा अब केही हुन्छ भन्ने आशाको रक्त सञ्चार गराएको भन्दै प्रचण्डले भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, सुन तस्करी प्रकरणका लगायतका घटनामा भएका निष्पक्ष छानबिन र कारबाहीले जनतामा उत्साह आएको दावी गरेका हुन्। अध्यक्ष प्रचण्डले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा, शहीदहरूको नाम राजपत्रमा प्रकाशन, लडाकुहरूलाई राहत दिने निर्णयले माओवादी आन्दोलनको सम्मान गरिएको समेत बताएका छन्।
राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीचको एकतालाई अझ सुदृढ गर्नेछ।
जनतासँग माओवादी अभियान 3 महिनासम्म सञ्चालन हुनेछ। अभियानका क्रममा देशभरका सबै 6743वटै वडा कमिटी गठन गर्ने, सबै जातीय मोर्चाले आफ्नो जनसङ्ख्याको कम्तीमा 10%लाई सङ्गठित गर्ने लगायतका योजनाहरू रहेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकबिन, प्रतिनिधि सभामा 32 सिटको बलमा प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग अहिले 54 सिट छ। सत्तारूढ दल जनता समाजवादी र नेकपा एकीकृत समाजवादी सहितको समाजवादी मोर्चा बनाएर सत्ता बलियो बनाउने अभियानमा रहेका प्रधानमन्त्री दाहालसँग दुईवटा ठूला दल कांग्रेस र एमाले भने निरीह छन्। प्रधानमन्त्री दाहालले समाजवादी मोर्चाको बलमा सत्ता लम्ब्याएर कांग्रेस एमालेमाथि दबाव बनाउन खोजेको चर्चा समेत सुरु भएको छ।
राजनीतिक स्थायित्वका लागि भन्दै चार कम्युनिस्ट घटकहरू मिलेर बनेको समाजवादी मोर्चा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका लागि कांग्रेस एमाले थर्काउने अस्त्र बनेको छ। प्रतिनिधि सभामा 32 सिटको बलमा प्रधानमन्त्री बनेका प्रधानमन्त्री दाहालको खल्तीमा अहिले समाजवादी मोर्चाका 54 जना सांसद छन्। उनलाई प्रतिनिधि सभामा सबैभन्दा बढी सिट भएको नेपाली कांग्रेसले पनि कात थापेको छ। तर 54 सिटको रवाफ देखाएर प्रधानमन्त्री दाहालले कांग्रेससँग सत्ता टिकाउने बार्गेनिङ गर्न थालेको राजनीतिक वृत्तमा चर्चा चलेको छ। आफूसँग 31 सिट हुँदा पनि प्रधानमन्त्रीको कुर्सीमा पुग्न सफल भएका दाहाल 54 सिट हुँदा नेपाली राजनीतिमा झनै बलियो भएको विश्लेषकहरू बताउँछन्। त्यसो त पछिल्लो समय समाजवादी मोर्चामा दरार समेत देखिएको छ। एमसीसी कार्यान्वयनमा गएसँगै मोर्चाभित्र असन्तुष्टि बढेको छ। समाजवादी मोर्चाको एक घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल ललिता निवास जग्गा प्रकरणमा मुछिएका थिए, तर सरकारले उनीमाथि मुद्दा चलाएन। समाजवादी मोर्चालाई बलियो बनाएर राष्ट्रिय राजनीतिमा आफ्नो रवाफलाई कायमै राख्न दाहालले नेपाललाई जोगाएको कम्युनिस्ट नेता सीपी मैनालीको आरोप छ।
यो पनि ढोङ मात्रै हो हैन। यो मैले पहिले पनि भने, अब यिनीहरूको लिमिटेसन सबै सुरुमै देखियो। सुनकाण्डदेखि आएपछि जब तिनवटा नेताहरू प्रचण्ड प्रधानमन्त्री दुई तिनचोटि भनौँ न अपारदर्शी कुराकानीको निम्ति भेट गरेपछि त्यसमा बिर्को लाग्यो। त्यो निश्चित तहमा जो छानबिन चाहिँ जति केही समातिए, पूर्व गृहमन्त्रीदेखि लिएर सचिव जति समातिए त्योभन्दा अगाडि नबढ्ने गरी त्यो ती क्यापिङ भयो।
कांग्रेस सहितको सहभागितामा एउटा गठबन्धन हुँदाहुँदै गठबन्धनभित्र रहेका कम्युनिस्ट दलहरूले गत असार 4 गते समाजवादी मोर्चा घोषणा गरेका थिए, जसबाट कांग्रेसका नेताहरू हच्किएका थिए। केही नेताहरूले एउटा गठबन्धन हुँदाहुँदै अर्को मोर्चा बनाएको भन्दै प्रधानमन्त्री दाहालमाथि असन्तुष्टि पोखेका थिए। तर प्रधानमन्त्री दाहालले भने राजनीतिक स्थायित्वका लागि समाजवादी मोर्चा बनाइएको बताएका थिए।
यो रोकिनेवाला छैन। कमरेड माधवले भने जस्तै, कमरेड विप्लव र प्रकाश अधिकारीजीले भने जस्तै सबैको साथ सहयोग र नेपाली जनताको समर्थनमा यो एउटा नयाँ अभियान, समाजवाद निर्माणको अभियानको रूपमा निरन्तर अगाडि बढ्नेछ। यसले दायाँ बायाँ तेरो मेरो हेर्ने छैन। नेपाल राष्ट्र र नेपाली जनताको सर्वोत्तम हितको निम्ति समर्पित भएर लागिनेछ। तपाईहरूले मानिसहरूले भ्रम छर्ने धेरै कोसिस गरे पनि गठबन्धन, सरकार र यो मोर्चा हामी एक ढिक्का भएर आफ्नो लक्ष्यप्रति निरन्तर अगाडि बढेका छौँ।
त्यसो त समाजवादी मोर्चासँग नेकपा एमाले पनि असन्तुष्ट छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादी मोर्चा कामै नलाग्ने गठबन्धन भएको बताउँदै आएका छन्। तर जे भए पनि अहिले प्रतिनिधि सभाको 54 सिट देखाएर प्रधानमन्त्री दाहालले राजनीतिको केन्द्रीय भूमिकामा रहन सफल भएका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, जनतासँग माओवादी अभियान 3 महिनासम्म सञ्चालन हुनेछ। अभियानका क्रममा देशभरका सबै 6743 वटै वडा कमिटी गठन गर्ने, सबै जातीय मोर्चाले आफ्नो जनसङ्ख्याको कम्तीमा 10%लाई सङ्गठित गर्ने लगायतका योजनाहरू रहेका छन्। हवस् त, ग्लोबल स्पेसलको आजको समय सकियो। भोलि अर्को विषयका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।